तपाईँलाई थाहा नै छैन बुवा, तपाईँ जसले ढिलो खान्छ तपाईँको टिमले हार्छ। यो च्यालेन्ज हो नि त, हामी छिटो छिटो खान्छ।
यति बेला चाहिँ बेबीले अनेक गर्छ।
सो अब दुईजना मिलेर कुनै एउटा गीत गाउनु, तर मम्मीले नि गाउनु पर्यो।
गीतै राम्रो आउँदैन।
लास्टै पिरो भयो साथी, हामीले 10वटा रामेन चाहिँ खाइसक्यौँ चार।
उतापट्टि लुकेर सुनिरहेको थिएँ।
हेलो साथीहरू, नमस्ते सम्पूर्णमा, welcome back to my channel again. This is Niruma Pandey. So फेरि पनि आइसकेको छु हजुरहरूको सामुन्ने। आज चाहिँ हेरेर थाहा पाइसक्नु भइसक्यो होला हजुरहरूले आज चाहिँ भिडियो केसँग रिलेटेड छ भन्ने कुरा। सो साथीहरू, मसँग छ दुईवटा 2 PM, त्यो पनि 2X spicy 2 PM noodles छ। सो यो नुडल चाहिँ हामी अब मेरो सासू मम्मी, ससुरा बुवा, मेरो हजुर र म गएर चारजना। अनि यो साथीहरू, अब हामी चाहिँ मेरो हजुर र म जसरी भए पनि हामी फटाफट खाएर पनि जित्ने प्रयास गर्छौँ। Let's see है त। ल, म चाहिँ त्यो 2 PM ramen बनाउनु जाँदैछु फटाफट लाएर है त साथीहरू। नमस्ते।
नमस्ते, हामी चाहिँ खानु धमाधम।
यता हुनुहुन्छ मेरो ससुरा बुवा, यता हुनुहुन्छ मेरो सासू मम्मी, म छु, यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड। हामी चाहिँ छोरा बुहारी बिएस मम्मी बुवा होइन, हामी चाहिँ च्यालेन्ज गर्न जाँदैछौँ। अब यो चाहिँ छिटो खाइसक्नु पर्ने हुन्छ, कसले छिटो ढिलो खान्छ त्यसलाई चाहिँ के सजाय राख्नु बुवा?
दही खाने राख्नु।
त्यस्तो सजिलो हुँदैन, त्यस्तो सजिलो हुँदैन, अलिकति अप्ठ्यारो राख्नुपर्छ होइन।
मेवा खाने राख्दा नि हुन्छ नि।
बुवा पनि अलिकति आउनु त बुवा, थोरै यतै आउनु अलिक।
हुन्छ हुन्छ।
सो अब हामी चाहिँ छिटो छिटो खान्छौँ होइन, अनि हामी दुईजना, हामी चाहिँ एउटा टिम, अनि मम्मी र बुवा चाहिँ एउटा टिम, अनि जसले ढिलो खान्छ त्यसलाई चाहिँ सजाय अलिक हार्डै खालको राख्नुपर्छ, फेरि नर्मल त सजाय हुँदैन
लु बाबाले नै गएको बनाउने भयो, म अलिक अरू काम
होइन। तपाईँले दुईजना जस्तै खायो नि हुन्छ क्या, छिटो दुईजना एक टिम हुनुभयो नि त, हामी दुईजना। अनि त्यस पछाडि कसले हार्छ त्यसलाई चाहिँ अब के राख्ने, त्यसले चाहिँ हार्नेले चाहिँ सबैको अगाडि माया गर्ने,
ओके।
गालामा माया गर्नुपर्ने हुन्छ।
ल।
ल, त्यो पनि बुवाले मम्मीलाई होइन, मम्मीले बुवालाई माया गर्नुपर्ने हुन्छ। अब हामीले हार्यौँ भने चाहिँ मैले माया गर्नुपर्ने हुन्छ। ल, हुन्छ त्यस्तो?
नहीं।
हुन्छ ल त्यस्तो।
मैले नातिले गरिसक्यो, अलि हुँदैन होला, म त ढिलै खान्छु।
ल ल साथीहरू, हामी चाहिँ खान जाँदैछौँ है। हामी चाहिँ आज
यस्तो हाल्नु नानु।
2 PM, यो चाहिँ 2X spicy noodle हो, सबै हाल्छौँ।
बिस्तारै गरेर हाल्ने, यो साह्रै पिरो पिरो छ नि धेरै त।
म त साह्रै पिरो हुन्छ होला, म त खान सक्दिनँ कि सक्छु कि, तर हामी चाहिँ हराउँछौँ है बुवाहरूलाई चाहिँ। के लाग्दैछ बुवा, जित्छु जस्तो लाग्दैछ?
म त ढिलो सबभन्दा लास्ट हो।
अनि फेरि पनिसमेन्ट पाउनुहुन्छ नि त, छिट्टै खानुपर्छ। हामीलाई जित्ने कोसिस गर्नु न, हामी चाहिँ तपाईँहरूलाई हराउने कोसिस गर्छौँ दुईजना, कसले जित्छ।
अनि
म जहिले ढिलो खान्छु।
भूत होइन हौ यो हावा। सो अहिले चाहिँ निकै गर्मी छ क्या, हामीले चाहिँ फ्यान खोलेनौँ।
दुइटै हाल्ने पिरो, दुई दुईवटै हाल्ने।
बिमारी भएको होइन
अँ, दुईवटा म त हाल्नु सक्दिनँ, एउटा मात्रै हाल्छु। एउटा को तौलो पहिला ल्याएको भए नि हुन्थ्यो नि।
लु मेरो त भयो,
भयो, दुईवटा हाल्नु कि एउटा मम्मी?
तिनवटा हालिसकेँ।
यो कालो पनि दुई तिनवटा हाल्नु।
क्याटले हाल्नु भएको भरे कस्तो पिरो हुन्छ साँच्ची भयो। अब घोल्नु सबै। मम्मीहरूको चाहिँ यो फर्स्ट टाइम हो, मम्मीहरूले चाहिँ अगाडि खानुभएको थियो मम्मी यस्तो नुडल? मम्मीहरूको चाहिँ फर्स्ट टाइम हो। हामीले चाहिँ अरू बेला नि खाना चाहिँ खाइरहेको हुन्छौँ, तर पनि एकदम पिरो हुन्छ। अब हेरौँ खानु सक्छ कि सक्दैन।
म त अकबरे खाने मान्छेले यो त के सामान्य हुन्छ।
ए बाबाले त दिन्छ हामीलाई।
साँच्ची यो त हट स्पाइसी पो रहेछ त हौ।
मेरो त कुन त पिरो छ नि।
अहिले धेरै हाल्दैछ अहिले।
अकबरे साँच्ची त ला, म त खानु सक्दिनँ होला नि।
चिल्ली पेस्ट कत्रो धेरै हालेको त अहिले।
नानी
ल सुरु।
एकछिन है, एकचोटि थम्नेल खिच्नुपर्छ बाबा, एकछिन नखाइहाल्नु न हौ।
अकबरे खाऊ।
यो त यस्तो पिरो छ एउटा त
हो र साटौँ त्यसो भने।
किन हाल्यौ त अनि?
सार्छु।
तपाईँले दुइटा हालेको भनेको होइन?
यो यस्तो पिरो छ।
ला बुवा साटौँ तपाईँ त, मैले दुईवटा खुर्सानी हालेको छु, तपाईँले एकछिन है त
मैले कति हालेँ यो हालेको मैले।
एउटा हाल्नुभयो। ल नि त्यसो भने तपाईँ यो दुइटा हालेको छ, यो खानु तपाईँ।
ल अब
हामीले चाहिँ साटा फेटा गऱ्यो साथीहरू, मैले बिर्सेर दुइटा हालिहालेको छु, दुइटा चाहिँ फेरि अति यहाँ
त्यसो त नपाइको त।
मैले राम्रो गरेकै छुइनँ त नि।
ज्यान मारा पिरो छ यो चाहिँ, फेरि लास्टै पिरो हुन्छ दुइटा। तपाईँले दुइटा हाल्नुभयो?
हामी चाहिँ दुई दुईवटा, तिमीहरू एउटा एउटा।
तपाईँको भयो
नानी पनि नानी पनि
बेबीले नि खाइरहेछ।
ओ बेबी गएर ल स्टार्ट।
ल हामी चाहिँ सुरु गर्दैछौँ।
ल नानी 1 2 3।
वाउ कसरी पिरो, वाउ कसरी पिरो नि।
निकै खानुभयो है।
यस्तो पिरो छ।
ल लास्टै पिरो रहेछ साथीहरू यो चाहिँ।
मलाई त ठिक्क रहेछ।
अब हामीले ला छिटो छिटो खाएर च्यालेन्ज हो नि त, हामी छिटो छिटो खान्छौँ।
रातो बनाइदिउँ,
पिरो हुन्छ।
हुँदैन होला।
अलिक कोराउनु न बुवा, अलिक धेरै।
नानी।
अति नै पिरो रहेछ साथीहरू, त टु मच पिरो।
झन् पिरो भयो।
ए बाबा, मेरो त ज्यान जान आँट्यो।
पिरो भने मिठो त मिठो।
सबैले।
Good bye. यस्तो भन्नु हुँदैन।
लास्टै गर्मी पनि भयो।
पिरो भएर
पिरो चाहिँ साह्रै पिरो हुँदो रहेछ है।
मा
कहाँ पास हुँदैन फेरि। आएर फर्स्ट भएर लु।
सबभन्दा ढिलो म।
पसिना आयो।
चीटिंग करता है तू।
किन हाँसेको म अब?
सकेन होला नि।
सबभन्दा ढिलो त म।
नानी नगर न। ए
युरोपले हँसाएर त मलाई ढिलो भएको, ढिलो भएको।
ओठ नाक सबै पोलेको छ।
यस्तै बेला चाहिँ बेबीले अनेक गर्छ। त्यो यस्तै बेला आउँछ फेरि। यहाँ पसिना पसिना भयो, पिरो खाएर पसिनै पसिना। अगाडि पानी पनि कसैले दिँदैन होला र।
यो
अभी मजा आएगा ना भिड़ो।
हामी फर्स्ट भयौँ फाइनली साथीहरू। ल
म
तपाईँलाई थाहा छैन बुवा, तपाईँ जसले ढिलो खानु तपाईँको टिमले हार्छ।
ए बाबाले भनेको नि अघि, बाबा सुन्दैनन् भने।
मलाई थाहै पाएन।
हेर बेबीले कसो गर्दैछ, बेबीले उठेर गर्दैछ, उठेर।
अघिल्ला उठाउ त।
बेबी को विनर भयो भन।
अब सजाय पनि छ नि त ढिलो खाने। ला ओठभरि पोलो नि।
आफ्नै बुढीलाई के माया गर्नु?
होइन तपाईँले गर्ने होइन नि त, मम्मीले चाहिँ तपाईँलाई गर्नुपर्ने क्या त।
म त गर्दिनँ, म त गर्दिनँ।
खत्म, bye bye, tata, good bye, गया।
ल मम्मी बेमा खानु, साह्रै ओठ पोलो नि। खै तपाईँको हाँसो मम्मीको आँखा पुछ्नु त एकचोटि।
कम्ती भयो मलाई चना भन्नै लाग्छ।
युरोप चाहिँ आज अति फुर्किरहेको छ किनभने रमाइलो भयो उसलाई। लास्टै पिरो भयो साथी, हामीले 10वटा रामेन चाहिँ खाइसक्यौँ 4जनाले है। खाएकै हो नि यति त,
त्यही
त्यो त 10वटा फुटाएको नि थुप्रै।
लास्टै पिरो हक्कली नै भयो म त।
सबै खाउँ न।
मम्मीले चाहिँ अघि मलाई च्यालेन्ज बुझ्नु भएन चाहिँ क्या हो, हामी दुईजना एकपट्टि, तपाईँहरू दुईजना एकपट्टि, अनि जसले ढिलो खाए पनि जसले हारे पनि आफ्नो टिमले हार्यो नि त नि, अब तपाईँको टिमले हार्यो त तपाईँहरू उयो हुनुभयो, सजाय भोग्न तयार हुनुभयो।
म त मैले जितेकै छु।
सजाय भोग्ने होइन होइन, सबैको अगाडि जतिजनाले हेरिराख्नुहुन्छ भिडियो, धेरैजनाले हेर्नुहुन्छ नि त, तपाईँले सबैजनाको अगाडि चाहिँ बुवालाई माया गर्नुहुन्छ, गाला नदेख्दा
हानेले त्यो
मैले जितेको छु,
होइन।
मैले जितेको छु, म कहाँ गर्छु?
बुवाले गरेर हुँदैन, मम्मीले नै गर्नुपर्छ, तर गर्नु चाहिँ गर्ने एकछिन मेवा चाहिँ खानु, ओठ बोलेको गर्नु।
जित्नेले चाहिँ गर्छ त।
अनि तपाईँको टिमले हार्यो नि त बुवालाई, तपाईँ एकपट्टि भन्छु झन्।
त्यही त हामी टिम भइसकेपछि
अब हामी एकपट्टि, अब मैले हारेको भए कि हामीले हारेको भए मैले गर्नुपर्थ्यो क्या।
अनि टिम
र साथीहरू हामीले चाहिँ च्यालेन्ज चाहिँ छिट्टै कम्प्लिट गरिसक्यौँ।
ए बाबा,
यहाँनिर छ पानी मम्मी। अब सबै यस्तो यस्तो ओठ पोलो, अब म गर्मी पनि फेरि आज लास्टै गर्मी छ।
मलाई पसिना साट्टै त्यो पिरोमा।
किन फेन चाहिँ बन्द गरेको?
अब फेरि मैले बज्यो भने केही सुनिँदैन क्या, कट्टमको मात्रै सुनिन्छ।
खोकी नै लाग्यो।
हामी 10वटा 2 PM चाहिँ 2 PM पनि 2x hot spicy रहेछ। अनि 4जनाले हामीले खाइ त सक्यौँ होइन। लास्टै त्यो अनुहार चाहिँ मुख पोल्यो लास्टै।
बुवाको झन् के भयो होला, दुई दुईवटा।
पेट भने मेरो ओठ पोलो साह्रै।
ए बाबै,
अर्कोलाई त्यो लुडो खेलाइदिन्छु नि पापा। ओके ल साथीहरू, हामी चाहिँ अब च्यालेन्ज अब टास्क तपाईँहरूले चाहिँ गर्नु, अब पनिसमेन्ट तपाईँलाई
पक्का पन्जा।
म गर्दिनँ, म गर्दिनँ।
कुरै बुझ्दैन मम्मी, अघि भनेको छ क्या, सुरुमै भनेको कि होइन, यस्तो यस्तो पसिनाले खलखली भइसक्नु भएछ। ल गर्नु अब जे पर्ला होला।
म त्यस्तो यस्तो भएर खाँदा चाहिँ मैले गर्नु।
अनि अघि मिलेर सल्लाह गरेर खानु पर्दैन नि, सुरुमै भनेको।
बरु तिमीलाई थपिदिन्थ्यो नि त त्यसो भए।
लास्टै गर्मी छ।
अनि त्यसो तिमी ढिलो खाएको भए भइहाल्थ्यो त।
त्यही त, किन छिटो खानु त? तर छिटो खाए पनि तपाईँहरूको टिमले हारेको छिटो गर्नै पर्थ्यो। लु गर्नु छिटो छिटो है। यहाँनिर अहिले मेरो मोबाइलमा सबै फुल हुन्छ, फुल हुन्छ स्टोरेज, गर्नु न।
मैले हारेको छुइनँ। अह
गजब बेइज्जती है।
मम्मीलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ साथीहरूलाई बनाउनको लागि, के गर्नु के गर्नु। अब अघि पनिसमेन्ट राखिहाल्यो, अब गर्नु चाहिँ पर्ने। लु जे भए पनि गर्नु, बुवाको लागि जे भए पनि गर्नु तपाईँको तर्फबाट।
अह,
मतलब गीत गाएर हुन्छ कि अब कसरी हुन्छ कि
एउटा गीत गाइदेऊ न त।
गीत गाउँदिनँ म त।
चम्पलीको जरा पिपल मायालुको नजर सँगै सँगै बस्ने रहर।
भएन म
नाचेको
आमा,
ला के हुँदैछ।
छक्का भन्दैछ।
मेरो नातिले कस्तो बोलेको
गेम खेल्दै रहेछ नि त, लुडो खेल्दैछ नि, छक्का भन्दैछ।
ल साथ लास्टै गर्मी भयो साथीहरू, देख्नु सक्नुहुन्छ हजुरले पुरा खलखली भयो। सो हामी चाहिँ अब मम्मीले छिटो गरेर बाहिर गएर बस्दा हुन्छ नि, छिटो
अब जानु त नि बाहिर, बाहिर गएर म गर्दिनँ हौ।
छिटो गर्नु न, के सकिहाल्छ नि छिटो, कस्तो खालको के
मलाई चाहिँ मान्छेले पनि यो सुन्यो भने के भन्छ, बुढो भएन भने गीत गाउँदो रहेछ भन्छ होला।
छिटो गर्नु न, सकिहाल्छ कि मम्मी बाहिर जानुपर्छ गर्मीले मरि।
अह, अनि गइहालौँ न हौ, गर्दिनँ।
अनि गर्नु न छिटो, अनि गइहाल्ने क्या, केही छैन त हौ।
म जितेको छु, म कहाँ गर्छु, छिरेर नै जान्छु।
अब पार लागेन,
अब के गर्नु साथीहरू, म च्यालेन्ज चाहिँ इन्कम्प्लिट भयो, यस्तो चाहिँ पाइँदैन नि होइन हजुरहरू नै भन्नु त। अब अघि भनेर खायो, अब मम्मीको चाहिँ के छ भने मैले त अब मम्मीले चाहिँ के सोचिरहनु भएको छैन, अहिले मैले छिटो खाएको त म किन अब हारेँ भन्ने भइरहेको छ, बुवाले ढिलो खाइदिनु भयो नि त। सो मम्मीहरूको टिमले चाहिँ हार्यो नै, के गर्नु त अनि अब यो यत्तिकै
अँ,
अब यतिकै सकियो अब। त्यसो भए
सक्यो त नि। म त बरु यो
यतिकै सक्यो।
आमा भाग्न आँटेको
ल नभाग्नु न यहाँ छिटो। अब के भन्नु न, एउटा गीत गाएर भए पनि सुनाइदिनु ल अन्तिममा, जुन
अब
ठुलोबाट छिरेर आउने भाग्छु म त।
एउटा गीत गाइदिनु न त। फेरि अनि यस्तो नि त युट्युबको साथीहरूले के भन्नुहुन्छ भने कस्तो खालको रहेछ अनि ढाँटेको जस्तो नि हुन्छ नि त, गरिदिनु न अनि।
अँ, ढाँटेको होइन,
अच्छा, हमको सिखा रिया है।
म त यहाँबाट छिरेर आएको।
ल दुईजना 1 2 3 ल गो।
1 2 3 गर्नु।
यही नहीं, अभी और सुनिए।
एउटा गीत गाइदिनु, छोटो दुई लाइन भए पनि हुन्छ,
अँ,
ऋषि धमला त कहाँबाट कहाँ गीत गाइदिनु भन्नु थालिसक्यो।
गाइदिनु। मलाई त गाइदिन्थ्यो, कुन गीत गाउनु भने नि
अँ, मलाई आउँदैन त,
एउटा सिकाइदिन्छ,
सिकाइदिनु त बुवा।
एउटा के गीत गाइदिनु, तिमी पनि गर।
यस्तो भएन क्या, अघि गरिहाल्नु पर्ने, मेरो मोबाइलमा सबै उयो भइसक्यो स्टोरेज फुल। एउटा गीत गाइदिनु न दाजु, गीत गाउनु तपाईँ त।
गीतै गाउनु आउँदैन त मलाई।
मम्मीले अहिलेसम्म गुनगुनाएको पनि थाहा छैन हो।
मैले नि गीत गाएको सुनेको छुइनँ अहिलेसम्म त।
अनि त्यही नगरेको काम त गर्नु त अनि मम्मी।
गरायो त
कुन गीत भने नि बुवा, भनिदिनु त एउटा, तपाईँहरूको पालाको गीत सुनाइदिनु न एउटा।
यसले
उठ उठ उठ।
लडाउँछ अनि उठाउँछ मरि मरि।
ओइ ओइ हेर न,
त्यो यसो भन्नु न, निष्ठुरी रहेछौ माया भनेर गीत छ नि, सुन्नुभएको छ?
अँ
बैगुनी रहेछ
बैगुनी रहेछ माया, हो त्यो, हो त्यो भयो, गाइदिनु न,
गीतै उल्टो गाइरहेको।
रामकृष्ण ढकालको गाइदियो न।
गाइदिनु त हो त्यो।
अँ, मलाई आउँदैन त।
बैगुनी रहेछौ, यसो गर न, बैगुनी रहेछौ मायालु मिठो बोली बोल।
फुर्किएको छ भने नि
सम्झिँदा सम्झिँदा गर अनि लास्ट हान।
त्यो कस्तो बाटो केटा भयो।
मारे मारे युरो गीत गाइदेऊ ल।
तिमी गीत गाऊ, यो गीत गाऊ।
सो अब दुईजना मिलेर कुनै एउटा गीत गाउनु, तर मम्मीले नि गाउनु पर्यो।
हाम्रो मम्मीले चाहिँ योभन्दा अगाडि मैले कहिले गीत गाएको गुनगुनाएको सुनेकै छुइनँ। यो चाहिँ सायदै फर्स्ट टाइम हुन जान्छ होला। सो लु गीत गाउनु अब तपाईँले दुईजना भएर गाउनु, जुनै गीत गाउँदा नि हुन्छ, दुईजना भएर गाउनु।
म चाहिँ अलिअलि उ गर्छु कि, तर मलाई पनि अप्ठ्यारै अप्ठ्यारै लाग्छ। लु गीत गाउँ न त।
ल गाउनु, ल गाउनु, जुन भए पनि गाउनु त,
यहाँ आउँछ।
म पनि अप्ठ्यारो।
गीत गाउनु त के छ र हौ, अनि गाउनु।
कहाँ गीतै आउँदैन।
अलिकति बच्चासँग म्यासी भयो होला भिडियो, त्यसलाई चाहिँ माफ गरिदिनु होला साथीहरू। यताउता बच्चा कुदेर होला होला आइरहेको होला, सो केही छैन। अब चाहिँ लु गाउनु गीतहरू, जुन गाए नि हुन्छ, गाउनु चाहिँ गाउनु पऱ्यो है।
गाइदेऊ न त अनि।
ल बुवाले नै सुरु गर्नु न, अनि मम्मीले भरे साथ दिनुहुन्छ।
गीत गाइदेऊ न त एउटा, कस्तो सबैले।
आउँदैन त मलाई के।
आउँछ हौ, अनि अलिअलि यसो समयअनुसार अलिअलि परिवर्तन हुनुपर्छ नि त, सिक्नु नि पर्छ नि। गाउनु ल, जुन गाए नि हुन्छ।
तिमी रहेछौ बेसारेपनाको, माया रहेछ थारै जानको भन्दैन मलाई चाहिँ।
कुन पो गीत थियो भन्दाखेरि चाहिँ वारी बेसी पारीमा बेसी भन्ने कि कुन चाहिँ हो? वारी बेसी पारीमा बेसी भन्ने कुन पो थियो भन्नु त मम्मी भने कि
होइन होला। वारी खोला पारी खोला बिचैमा पापी जमाना,
वारी पापी दोभान। अँ लु गीत आयो, लु वारी खोला पारी खोला बिचैमा पापी, लगाउनु।
वारी खोला पारीमा खोला, बिचैमा
बिचैमा पापी जमाना,
जमाना, वारी खोला पारी नि खोला, बिचैमा पापी जमाना।
पारीमा बिचैमा भए।
Congratulations, congratulations, great successful person.
Thank you sir, thank you sir.
ल thank you. A finally मम्मीले चाहिँ फर्स्ट टाइम मैले गीत गाएको सुने। इभन मेरो हस्बेन्डले पनि अब यत्रो वर्ष भयो कहिले गीत गाएको सुन्नु भएको थिएन। ल फाइनली हामीले चाहिँ यो प्रिसियस
म त उतापट्टि लुकेर सुनिरहेको थिएँ होइन,
हामीले चाहिँ यो
मैले नि सुनेकै थिइनँ अहिलेसम्म।
राम्रो गाउनु हुँदो रहेछ।
राम्रो गाउनु हुँदैछ। ल साथीहरू, हामीले चाहिँ मम्मीको प्रिसियस मोमेन्टलाई पनि क्यामेरामा चाहिँ कैद गर्नको लागि हामी सफल भइसकेको छौँ। ल thank you so much हजुरहरूलाई, यति मिठो गीत गाउनुभयो, रमाइलो भयो मुखबाङ पनि। ल अब हामी चाहिँ बिदा हुनेछौँ है त, है। ल सबैले बिदा गरौँ न त। ल thank you so much साथीहरू, भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा thank you so much.
नमस्ते।
Bye bye, lots of love.